नमस्कार। सर्वप्रथम त बधाई छ हाम्रा टाइगर यानि कि दिपेन्द्र सिंह एरीलाई। उनी T20 allrounder र्याङ्किङमा विश्वविख्यात अलराउन्डरहरूलाई पछि पार्दै दोस्रो स्थानमा उक्लिएका छन् र नेपाली क्रिकेटलाई विश्वमा अझै परिचित गराएका छन्। उनले अस्ट्रेलियाका सफल अलराउन्डर मार्कस स्टोइनिस, भारतका हार्दिक पाण्डे, श्रीलङ्काका वानिन्दु हसरङ्गालाई पछि पार्दै दोस्रो नम्बरमा आएका हुन् र उनलाई अब एक नम्बरमा स्थान बनाउनको लागि शुभकामना पनि छ। त्यस्तै लिग 2 र T20 सिरिजबाट बिच्चिएका समर्थकलाई अब अन्तिम आशा भनेको एनपिएल हो। 6 अक्टोबरमा हुने अक्सनको मिति नजिकै गर्दा सबै टोलीले आफ्नो नाम र लोगो सार्वजनिक गरिसकेका छन्। नाम राम्रै भए पनि लोगोको डिजाइनको विषयमा भने एनपिएल टिम विवादमा परेको छ। करोडौं खर्च गरेर किनेको एनपिएल टिममा सामान्य एआई जेनेरेटेड लोगो देखेर समर्थक बिच्चिएका छन्। समर्थकहरूले यस्तो जेनेरेटेड भन्दा आफ्नै मौलिकता झल्काउने सामान्य लोगो बनाएको भए राम्रो हुने प्रतिक्रिया दिएका छन्। अब बनिसकेको कुरालाई विरोध नगरौँ, जे जस्तो भए पनि लोगो ठिकै छ। लोगो भन्ने चिज परिवर्तन गर्न मिल्ने चिज हो, त्यो परिवर्तन गरौँला, केही भएन। अब यता एनपिएल खेलाडी अक्सनको मिति नजिकै गर्दा को सर्वाधिक महँगा खेलाडीमा पर्लान्, विदेशी खेलाडीहरू को को आउलान् भन्ने विषय चर्चाकै विषय हो। अहिलेको समयमा सर्वाधिक महँगोमा बिक्न सक्ने एकमात्र खेलाडी हुन् गुलसन झा। साउथ अफ्रिकासँग 1 रनको हारपछि सबैको निशानामा परेका गुलसन झाले आफूलाई थप प्रमाणित गर्दै आफ्नो टिमलाई जिताउन हरदम प्रयास गरिरहेका छन्। हरेक सटमा पर्फेक्ट देखिएका उनी अहिलेको समयमा एनपिएलमा सबैभन्दा महँगा खेलाडी बन्न सक्नेछन्। अन्य खेलाडीहरू पनि महँगो बन्न सक्छन्, तर गुलसन प्रमुख रोजाइमा पर्ने खेलाडी भने पक्कै हुनेछन्। अब कुरा गरौँ फरेन प्लेयरको। एनपिएलमा विदेशी खेलाडी को आउँछ भन्ने कुरा पनि आउँछ। अहिले नै हामीले एक्सपेक्ट गरेका जस्ता स्टार खेलाडी पक्कै आउँदैनन्, तर मध्यम स्टार खेलाडी भने आउन सक्छन्। Sri Lanka, West Indies, Zimbabwe, Ireland जस्ता देशहरूबाट धेरै खेलाडीहरू आउन सक्छन्। त्यसमा अस्ट्रेलियाका डेभिड वार्नरलाई लुम्बिनीले ल्याउन चाहेको र उनी सकारात्मक समेत रहेको कुरा आएको थियो। अब हेरौँ के आउँछ, त्यो त अक्सन पछि नै थाहा होला। आशा गरौँ समग्रमा एनपिएल भव्य अनि सभ्य हुनेछ। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।